भिडियो आएको थियो मेरो?
आएको थियो ट्र्याक्टरको।
हो, ट्र्याक्टरको। कहाँबाट हेर्नुभयो? ल धन्यवाद, माया गरिदिनु होला। तपाईँहरूकै लागि खट्याएको छौँ, जनताको जीवन सुरक्षाको लागि सबैले ट्राफिक रुललाई फलो गर्नुपर्छ है सर, यो हाम्रो लागि हो।
दर्शकवृन्द नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु एनबी थापा अफिसियल युट्युब च्यानलमा। तपाईँ यति बेला पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक एन्ड सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु भन्न चाहन्छु। आज पनि नेपालको ट्राफिकले कसरी जानकारी दिएका छन्, कसरी सम्झाएका छन् ट्राफिकले, त्यो बारे एकदमै तपाईँको माझमा यो भिडियो लिएर उपस्थित भएको छु। कृपया यो ट्राफिक नियम पालनाहरू तपाईँलाई कस्तो लागेको छ, कसरी जानकारी दिएका छन्, यात्रुवर्गहरूलाई कसरी उनीहरूले सम्झाएका छन्, यो बारे जानकारी र थाहा पाउनको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने, तपाईँको मनमा लागेका कुराहरू केही छन् भने कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला।
के हो यो? त्यो पुरा डिजे एउटा डिजे हल्का त्यो हल्का अलि सानो आवाजले बजाएर हुँदैन? पुरै त ध्वनि प्रदूषण या साउन्ड पोल्युसन गर्ने। हिजो अस्ति ट्रालीमा खसेर कतिजना मान्छे मरेको थाहा तपाईँहरूलाई? कतिको हात टुटिसकेको छ, कति नेपालमा भर्ना भएको छ मान्छेहरू। अलिक ठिकैको आवाज गराएर नाचे पनि हुन्छ त। नाच्ने ट्रालीमा हो कि सम्बन्धित ठाउँमा हो गएर बगरमा पिकनिक खाने ठाउँमा नाच्ने होइन? क्या के गरिरहेको थियो? अनुशासन छैन? धेरै सानसाना बच्चाहरू यिनीहरू थपक लगाएर बस्न सकिन्न ट्रालीमा। आवाज बजाउने, सानो बजाउने, कस्तो बजाउने रे? थोरै। ल, जनताको जीवन सुरक्षाको लागि सबैले ट्राफिक रुललाई फलो गर्नुपर्छ है सर। यो हाम्रो लागि होइन, तपाईँहरूको लागि, तपाईँहरूको बच्चाको लागि हो है त। दुर्घटनामा कसैको पनि अकालमा मृत्यु नहोस्। तपाईँको साइड इन्डिकेटर बलिरहेछ, मार्नु पर्यो। यसरी पछाडिको सवारीहरू झुकिन्छ नि त। तपाईँले इन्डिकेटर बालिसकेपछि ट्याक्क बुताउनु पर्यो, अनि पछाडिको गाडीवाला झुकिन्छ, ऊ घुम्ने हो कि भन्ने हुन्छ नि त। तपाईँ सिधै हिँडिदिने, पछाडिको मान्छे के हुन्छ, झुकिन्छ। त्यही भएर यसले के हुन्छ, दुर्घटना निम्तिन्छ। यसलाई पनि लापरवाही गरी सवारी चलाएको भनेर चिट काट्न मिल्छ नि ट्राफिकले। थाहा छ तपाईँलाई? थाहा छ नि? लाइसेन्स छ? कहाँ छ? यहीँ छ कि घर छ? ल जानुहोस्, छ भने जानुहोस् है त।
हेर्नुहोस् त, साइकललाई समेत उनीले जानकारी दिएका छन् कसरी हिँड्ने, कुन तरिकाले हिँड्ने।
साइकल चलाउँदा एकछिन एकछिन रुक्नु त। कहाँ हो घर तपाईँहरूको? तपाईँले मेरो भिडियोहरू हेर्नु भएको छ टिकटकमा? हेर्नु भएको छैन? साइकल यात्रीलाई सम्झाइ बुझाइ गरेको, साइकल कसरी हिँड्नुपर्छ। तपाईँ जोडेर पुरै बाटो बल्ल गऱ्यो भने पहाडीको मान्छेले साइड काट्नु पर्दैन, दुर्घटना हुँदैन। पढ्नुहुन्छ? कति पढ्नुहुन्छ?
दाइ भाइ आठमा।
8मा। कुन स्कुल?
यहाँ पढ्दैन।
तपाईँ कहाँ पढ्ने?
म त सकिसकेँ।
यहाँको 11 12वटै स्कुल मैले भ्याइसकेको छु पुरै क्लास लगेर टोटल मधुबनको। अनि तपाईँ हिँड्दाखेरि त ट्याक्क बायाँ बायाँ साइडमा एकपछि एकपछि हिँड्नु पऱ्यो नि त। तपाईँले पुरै गाडी ब्लक गर्यो भने अनि पहाडीको गाडीले हर्न दिन्छ, अनि ओभरटेक गर्नुपर्छ, अनि तपाईँ पुरै बाटो ब्लक गरिदिने सुहाउँछ भाइ? कसरी हिँड्नुपर्ने भयो?
सिधा हो।
बायाँमा कमिलाको ताती कमिला हो, एकपछि एक एकपछि एक।
हजुर।
ल हिँड्नुहोस् त, हिँड्नुहोस् त। अनि त्यो अँगालो हालेर हिँड्ने होइन नि त बाटोमा, अरूले पनि त हिँड्नु पर्ला क्यारे। ल हो, त्यसरी हिँड्ने हो। आप कहाँ जाने भाइ साहब?
यो नेपालगञ्ज जाने रहेछ।
वो हमारे स्टाफ है, ले जाओ तो बोलेर तक ले जाएंगे, कोई दिक्कत है? ल भन्नुहोस्। ठीक है, ले जाइए, बोले था। ठीक भैया, ले बुरा मत मानिएगा। जाओ जाओ। आप भन्सार बना के आए ना? कई दिन का भन्सार है? ठीक है ठीक है, welcome. त्यो गाडीको हेर, त्यो पछाडिको हेऱ्यौ, खै तपाईँको बुलबुक खै? चिट काट्नु पर्यो। साउ अरू त्यो साउ आउनु भएको छैन, अब चिट काट्नुपर्छ है त। तपाईँलाई 2000 रुपियाँ लाग्छ। रोको रोको सर, रोको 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 रोको, उहाँको हेलमेट फिता लगाऊ न।
ल हेर्नुहोस्, हेलमेटमा फिता लागेको छैन भने उनले यसरी सम्झाएर
अनि तपाईँ अनि 40-50 स्पिड आउनु हेलमेट उड्दैन? अनि ल देखाउनुहोस्, देखाउनुहोस्, आरामले आउनुहोस्। अनि पुरा हेलमेटै तपाईँको उड्ला जस्तो गरेको छ, अनि सेफ्टी हो नि त यो। अनि उड्यो भने लड्यो भने त टाउको फुट्छ त सर। अह लौ, कहाँबाट अहिले यता उता देखिरहेको थिएँ, कहाँ पुगेर आउनुभयो?
यहीँ जयनगरबाट आएको हो।
जयनगर। हात के गर्नुभयो त त्यो?
यो एक्सिडेन्ट
कसै यसबाट कि अर्कैबाट?
होइन, पहिले
ल ठिकै छ, शीघ्र स्वास्थ्य लाभको कामना। हस्, बिस्तारै जानुहोस् है। नमस्कार नमस्कार हजुर, हेलमेटको फिता बान्नु पर्यो। यो फुत्क्यो, अब यो फुत्केपछि यसलाई ओहो यो त खतम भइगयो त सर, यो त एकदम अनिवार्य हो तपाईँलाई।
के हो गाडी भर्खरै बुझ्यो भने रे हेलमेटै गाड्नु पर्ने भयो अब।
यो त ढल्यो भने त यो फ्याट्टै फुत्क्यो, यो झ्याट्टै तल गइहाल्छ, अनि गयो भने त खन्टे खलास हुन्छ सर। यसलाई ट्याक्क लाउनु पर्यो, यो फिता बनाउनुहोस् है त। ल
साँच्चीकै नै जरिमाना तिराउनु मात्र सही समाधानको उपाय हो त? यसरी भन्दाखेरि पनि त आखिर मान्छेले बुझिहाल्छ।
के छ, कागजपत्र बोक्नु भएको छ? हजुरलाई असहज भएको छैन नानीले? अनि जोरले अड्यायो भने त यो घुमाउन यसो गाह्रो होला त। हजुर होइन होइन, यसको नम्बर प्लेट यसको हाल्ने ठाउँ हुँदैन। हजुर भिडियो आएको थियो मेरो, हो ट्र्याक्टरको, कहाँबाट हेर्नुभयो? ल धन्यवाद, माया गरिदिनु होला। तपाईँहरूकै लागि खट्याएको छौँ, जनताको जीवन सुरक्षाको लागि सबैले ट्राफिक रुललाई फलो गर्नुपर्छ है सर। यो हाम्रो लागि होइन, तपाईँहरूको लागि, तपाईँहरूको बच्चाको लागि हो है त। दुर्घटनामा कसैको पनि अकालमा मृत्यु नहोस् भन्नुको लागि अहोरात्र हामी जिल्ला ट्राफिक बर्दिया अन्तर्गत अस्थायी ट्राफिक पोस्ट सानोसिरीको अनुरोध तपाईँहरूलाई है त। ल जानुहोस् जानुहोस्। उतै ब्रेक हान्न लाग्यो त। कागजपत्र बोक्नु भएको छ? कहाँ जाने? जिल्ला परिषद कार्यालय बोलाइदियो। बुलबुक छ? छैन? लाइसेन्स छैन? हजुर खोइ लाइसेन्स? लाइसेन्स छ भन्नुभयो, देखाउनुहोस्। के छ मोबाइलमा छ?
हजुर, वाट्सएप गर्छु त्यो के भन्छ।
नागरिक एप्समा डाटा छ? ल देखाउनुहोस् त।
23 38 87 आएको छ कि भेरिफिकेसन कोड भनेको छ कि। नम्बर मेरो नम्बर र डेट अफ बर्थ पनि
ल धन्यवाद, जानुहोस्।
एउटा नयाँ एप्स खोल्छ त्यहाँ।
लाइसेन्स त छैन सर, लाइसेन्सको त के गर्नु छोराले ल्याएको थियो।
लाइसेन्स हजुर छ कि छैन? ल बुलबुक छोडिदिनुहोस्, बनाउनै भएको छैन।
लाइसेन्स छैन, लाइसेन्स अब लाइसेन्स।
ल उहाँलाई देखाइदियो जरिमाना कति हुन्छ भने। नेपाली अक्षर पढ्न आउँछ आउँदैन? ऊ नानीलाई पढ्न आउँछ, उहाँलाई पढ्ने भन आफै। लाइसेन्स प्राप्त नगरेर सवारी साधन चलाउन पाइँदैन, 2000 रुपियाँ जरिमाना हुन्छ, बुझ्नुभयो नि? अनि अहिले कुनै मान्छे नगरेर सवारी साधन चलाउन पाइँदैन, 2000 रुपियाँ जरिमाना हुन्छ, बुझ्नुभयो नि? अनि अहिले कुनै मान्छे तपाईँको गाडीमा आएर ठोकियो, तपाईँले ठोक्नु परेन, तपाईँ आफ्नो लेनमा जाँदै हुनुहुन्छ, कुनै दारू खाएको रक्सी खाएको मान्छे आइदिएर तपाईँको बाइकमा ठोकियो भने तपाईँलाई सवारी ऐन अन्तर्गत मुद्दा चल्छ, कर्तव्य ज्ञान अन्तर्गत मुद्दा चल्छ।
हो, हजुर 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 हजुर
अनि त्यस्तो खण्डमा मेरो लाइसेन्स थिएन, छोराको मागेर ल्याएको थिएँ भनेर हुँदैन नि त।
कुनै
त्यही भएर पहिला लाइसेन्स बनाउने अनि बल्ल गाडी चलाउने।
सवारी चालक अनुमति प्राप्त नगरी सवारी चलाएमा 2000 रुपियाँ जरिवाना कसुर दफा 160 को।
2000 रुपियाँ जरिमाना छ। अनि अर्को पनि छ, तपाईँले सवारी धनीलाई, जो व्यक्तिले तपाईँलाई चलाउन दियो नि त्यो व्यक्तिलाई हेर्नु, सचाप प्राप्त नगरेको व्यक्तिलाई सवारी साधन चलाउन दिएमा 1000 रुपियाँ छ भने कति हुने रहेछ?
हजुर हजुर हजुर
3000।
3000।
अब भनेपछि तपाईँले 3000 तिरेर दैनिक चलाउन ठिक होला कि लाइसेन्स बनाउन ठिक होला?
अब यस्तो छ सर, मैले धेरै प्रयास गरेको छ।
कति भयो उमेर हजुरको?
मेरो अहिले माघ लागेपछि 62 पुग्छ सर।
ल अब सुन्नुहोस्, 65 वर्षसम्म लाइसेन्स बन्छ चाहने इच्छा शक्ति भएको व्यक्तिलाई है।
ए हजुर हजुर हजुर
अनि अर्को कुरो, तपाईँले ल सक्नुहुन्न भने तपाईँहरू जस्तोको लागि एउटा इभी गाडी आएको छ, इलेक्ट्रिक साइकल आएको छ, अनि के अरे स्कुटी आएको छ, 1.5-2 लाखमा राम्रो पाउँछ, चार्ज गर्ने, 150-200 किलोमिटर चलाउने, त्यसको लाइसेन्स पनि चाहिँदैन, हेलमेट पनि चाहिँदैन, तर सेफ्टीको लागि हेलमेट लाउँदा राम्रो, त्यो पनि 40को स्पिड भाग्छ।
हजुर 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 हजुर
तर के हुन्छ भने तपाईँ जस्तो व्यक्तिको लागि छ नि त, अर्को वैकल्पिक उपाय छ नि त।
हजुर छ।
यसमा भोलि कोही आएर ठोकेर मर्यो भने तपाईँ जेल जानुहुन्छ है।
एकदम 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 राम्रो सुझाव दिनुभयो हजुर, एकदम एकदम।
हाम्रो सम्झाउने काम हो, बाँकी कुरो तपाईँ आफै मनन गर्नुहोस्।
नै हो।
ल अहिलेलाई जरिमाना काट्नु पर्यो।
अहिले त अब सर मसँग अब भएको 300-400 रुपियाँ छ सर।
300-400ले हुँदैन, 2000 रुपियाँ जरिमाना हो।
अब
2000। के गर्ने, हामीले बनाएनौँ, नेपाल सरकारले बनाएको हो, तपाईँहरूले जिताएर पठाएको नेताले बनाएको कानुन त हो नि।
एकदम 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 हो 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 हो
हामी कार्यान्वयन गर्न खटिएको व्यक्ति हो है त।
हो हो। नाइ तपाईँहरूको त अब कर्तव्य हो त्यो, ड्युटी एकदम एकदम हो, सबैको लागि सबैको लागि सबैको लागि।
ड्युटी ड्युटी तपाईँकै सेफ्टीलाई हामी बसेका छौँ। हेलमेट लाउनु, 3जना नबस्नुहोस्। यी हेर्नुहोस्, हेर्नु त, सवारी चालक अनुमति पत्र प्राप्त नगरी सवारी चलाएमा हेर्नुहोस् 2000 रुपियाँ छ।
ए हजुर हजुर हजुर, हो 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 हो,
तर के गर्ने, बाध्य छ। हामीले पनि बुझेका छौँ पीडाहरू, तर हामीले त बुझेर के गर्ने, हाम्रो त ड्युटी गर्नै पर्छ है त।
एकदम एकदम। के गर्नु हजुर।
हस् त साथी, यतिन्जेलसम्म मेरो भिडियो हेरेर तपाईँले साथ दिनुभयो र तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिनुहोला भन्दै, यदि तपाईँले सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने अझै पनि सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नुहोस्। तपाईँले यस्ता खालको भिडियोहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले यो एनबी थापा अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै बाँकी अर्को भिडियोमा तपाईँसँग भेट हुने बाचा गर्दै आजको भिडियोबाट म पनि बिदा हुन्छु। नमस्ते।